बिहानै मन्दिर गएको थिएँ, तर मैले पूजा गर्न चाहिँ नहुने, त्यसो भएर बुढोले मन्दिर जाऊँ भन्नुभयो, अनि गएँ। अनि पूजा गर्न नहुने भएर म मन्दिर बाहिरै बसिरहेँ। अनि यसो पछाडि मन्दिर पछाडि घुम्दै थिएँ। अनि एउटा बुढी आमाले त्यो आगो फुक्दै गरेको देखेँ, अनि हेरिरहेँ। अनि त्यो दाल चामलहरू एकै ठाउँमा हालेर, नुन एकै ठाउँमा हालेर पकाइरहनु भएको रहेछ। अनि आमा किन सबै एकै ठाउँमा हालेर पकाउनु खोज्नु भएको भने, अनि त्यहाँबाट के अरे तरकारीको नि काम गर्ने नानी, अनि भातको नि काम गर्ने, अनि त्यही भएर मैले एकै ठाउँमा हालेर पकाएको भनेर भने। अनि किन यति चाँडै पकाउनु लाउनु भएको त भनेर सोधेँ। अनि सोधेपछि अनि म जहिले नि एक टाइम पकाउँछु बिहान, अनि बेलुका चाहिँ यहाँ कोही पूजा गर्न आउँछन्, केराहरू यसो दिन्छन्, खान्छु सुत्छु भन्नुभयो। अनि कहाँ सुत्नुहुन्छ भनेको, यहाँ पकाउँछु, सुत्ने बेलामा चाहिँ त्यो मन्दिरको छेउमा गएर सुत्छु भन्नुभयो। अनि ए भने, अनि त्यो बुढी आमाले आगो बाल्न सक्नु भएन, आगो बालिदिए, पकाउनु भयो। पकाएर खाने बेलासम्म पनि म त्यही बसेँ। अनि खानुभयो। अनि खाएपछि अनि तरकारी किन्ने पैसा नभएर तरकारी नबनाउनु भएको आमा भनेको, अनि हो नानी भने। अनि मैले एक हप्तालाई पुग्ने तरकारी पनि किनेर लिएर आइदिएँ, दालहरू तेलहरू किनेर ल्याएर त्यहाँ छोडिदिएँ। अनि म आएँ, मतलब मैले आमालाई सोधेँ, आमा तपाईँको छोरा हुनुहुन्न छोरी हुनुहुन्न भनेर सोधेँ। अनि सोधेपछि छ नानी, एउटा छोरा अस्ट्रेलिया छ, एउटा छोरा यहीँ ब्याङ्कमा काम गर्छ, अनि बुहारी पनि एउटा केहीमा काम गर्छ भनेर भन्यो। भनेपछि अनि छोरा बुहारीले विदेश जाऊँ भनेन त आमा भनेर सोधेको, मलाई त लान मिल्दैन रे, बुहारीको आमालाई मात्र लान मिल्छ रे, दुईजना जानुपर्छ रे, म एक्लो भएर मलाई लान मिलेन रे भन्नुभयो। राम्रोसँग बोल्नुभयो। अनि ए भने आएँ है। आएपछि म घरमा आएपछि एकदमै मलाई छटपट छटपट भयो होइन। त्यो आमाको त्यो देखेपछि म एकदमै निशब्द भएँ होइन। अनि घरमा आएपछि त्यो आमालाई कहीँ देखेको हो कि जस्तो लाग्यो, मैले कहीँ देखेको जस्तो मलाई अनुभव भयो कि त्यस्तो फिल भयो। अनि मैले एक महिना अगाडि मेरो त्यस्तो मिल्ने साथी त होइन, अब सँगै कलेज पढेको साथीलाई भेट भएको थिएँ। अनि भेट भएको थिएँ। अनि उसको घरमा गएको थिएँ। अनि त्यतिखेर त्यहीँ देखेको रहेछु आमालाई। अनि त्यही देखेको रहेछ। अनि फेरि अस्ति एक हप्ता अगाडि पनि म गएको थिएँ। अनि गएको थिएँ, अनि जाँदाखेरि खै त मम्मी भने, उसको बुवा चाहिँ ससुरा बुवा चाहिँ बितिसकेको थियो, अनि मम्मी मात्र। अनि खै त मम्मी भनेपछि अनि देउले अस्ट्रेलिया लैसिहा भनेर एक हप्ता अगाडि भनेको थिएँ। अनि म घरमा आएँ, मलाई कस्तो खटपट भयो। अनि त्यसको प्रोफाइल मैले चेक गरेँ। अनि प्रोफाइल चेक गर्दाखेरि त उसको सासू त्यही आमा नै हुनुहुँदो रहेछ। अनि मैले फोन गरौँ गरौँ भएको थियो, फोन गरिनँ मैले है। अब मैले एक हप्तामा आउँछु भनेको छु आमालाई। एक हप्तामा जाँदा पनि त्यो आमालाई मैले त्यहीँ मन्दिरमै देखेँ भने उसले यो मेरो मोबाइल टिकटक उसले हेरेको हुन्छ, यो भिडियो हेरेको हुन्छ, मलाई थाहा छ। तर उसलाई थाहा छ पनि मेरो आमा त्यहाँ बसेको छ भने त, अस्ट्रेलिया गएको छैन भने त उसलाई थाहा छ नि त, उसको मनमा त थाहा छ नि त। अनि त्यो एक हप्तामा जाँदाखेरि पनि त्यो आमालाई मैले त्यही देखेर घर लगेको छैन भने मैले छोरा बुहारीको फोटो सुद्धा मैले यहाँ पोस्ट गरिदिन्छु, अनि थाहा पाउँछन् तिनीहरूले। मलाई कोही रिसाओस् कोही खुसाओस् मलाई मतलब छैन। त्यो आमालाई मैले त्यहाँ देखेको देखेँ, यस्तोमा राति त्यो मच्छरले टोकेर त्यस्तो छ, एउटा छोरा बुहारी, एउटा ब्याङ्कमा काम गर्ने छोरा, एउटा बुहारी पनि एउटा काम गर्ने बुहारी आमा, एउटा सासूलाई त्यसरी, एउटा सासूलाई पनि एउटा राख्न नसकेर त्यसरी मन्दिरमा लगेर राख्दाखेरि एउटा मन कस्तो हो त नि भनेको के। त्यो विदेशमा भएको छोरा बुहारी आफ्नो आमा चाहिँ लान मिल्ने, एउटा सासू लान नमिल्ने त्यो छोरो के हो त्यो? आमामामा म त अचम्मै परेँ। घरमा आएँ, मलाई यस्तो होस् कि विदेशमा भएको छोरा बुहारीले आमा बुवालाई त्यसरी बाटोमा अलपत्र पारेर जानेहरूको त नेपाल सरकारले यस्तो गर्दै हुन्थ्यो कि त्यो पासपोर्टमा विदेशै जान नमिल्ने गरी ट्याग लगाइदिने हुन्थ्यो जस्तो मलाई महसुस भएको छ। अब मैले मात्र भनेर नहुने है, मलाई यस्तो भयो। म एक हप्तामा जाँदाखेरि पनि त्यो आमालाई त्यहीँ देखेँ भने म चाहिँ सोसल मिडियामा मैले छोरा बुहारी सबैको शुद्ध मैले पोस्ट गरिदिनेछु। त्यो राम्रोसँग बुझे हुन्छ है। मैले अब यति मात्र बोलेँ, मैले अरू बोल्न चाहेन, आफ्नो पर्सनल लाइफ हुन्छ होला जस्तो लाग्यो, मैले यति बोलेर हालेँ। उसले यो मेरो भनौँ न यो भिडियो उसले हेर्छ, तर यति हेर्दा पनि उसले आमालाई लगेर एउटा सासूलाई लगेर घरमा राख्दैन भने।
म यो सहन सक्दिनँ, मैले पोस्ट गरिदिन्छु अर्को हप्ता